यो लाइनबाट बत्ती बलिसकेको छ, दाइको बत्ती बलियो। हामी यो सिद्धि बजारबाट देखेको सिद्धि बजारबाट चाहिँ हामी सर र सिद्धि छात्रावासको भाइ बहिनीहरूसँग यहाँनिर आएका छौँ। यो चाहिँ यहाँ यो घरमा रहनु भएको लोकेन्द्र बहादुर प्रजा, झाइबा लोकेन भनेर चिन्नुहुन्छ उहाँलाई। उहाँले आविष्कार गर्नुभएको यो, उहाँले हाइड्रो पावर बनाउँदै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ घट्ट, यो चाहिँ मकै पिस्ने मेल होइन, यहाँ मकैको पिठो, कोदोको पिठो, गहुँको पिठो सबै पिस्नुहुन्छ उहाँले, आफैले बनाउनु भएको। र हामी चाहिँ अलि चाहिँ उहाँले यो लाइन बनाउँदै हुनुहुन्छ, यो लाइनमा बत्ती बल्छ कि बल्दैन भनेर हामी चेक गर्दैछौँ है। अब उहाँले चाहिँ यो हाइड्रो पावर सञ्चालन गर्दै हुनुहुन्छ, पानी पठाइसक्नु भएको छ, देखिरहनु भएको छ। हेर्नुहोस् त गाइस, ऊ यहाँ तलबाट चाहिँ पानी अब स्टार्टिङ भयो है। अब यो फिर्का घुम्नै लागिरह, यो काठबाट बनाएको यो यहाँ तलनिर छ। अब चाहिँ एकछिनमा ऊ यहाँ देखिरहनु भएको ऊ यहाँ माथि चाहिँ एउटा मेसिन छ। अब त्यो मेसिन घुमिसकेपछि डाइनोमा घुम्छ, त्यो डाइनोमा घुमिसकेपछि बत्ती यहाँ सुचारू हुन्छ। हामीले उहाँ हाम्रो एउटा चेपाङ दाई हुनुहुन्छ, उहाँ दाइले लोकेन्द्र दाईले चाहिँ यो बत्ती यहीँ उत्पादन गरेर यो ठाउँमा बत्ती बाल्नु भएको छ। लगभग लगभग दाईको योजना चाहिँ 15-20 घरलाई चाहिँ बत्ती पुर्याउने लक्ष्य लिनुभएको छ। आज हामी यो दाईले गर्नुभएको कामलाई सम्मानसहित भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अब बत्ती बल्छ कि बल्दैन भनेर हामी जाँदैछौँ है। अहिले पानीको कमी हुँदैछ, त्यो तल देखिरहनु भएको छ गाइस, तल चाहिँ त्यो काठको फिर्का छ, त्यो फिर्का घुमाउनको लागि पानी पठाइसक्नु भएको छ उहाँले। अब फिर्का घुम्न सुरुवात भएको छ, अब फिर्का घुम्दैछ, घुम्ने तर्फमा छ गाइजहरू। अब यहाँ लाइन दाइले चाहिँ ऊ यहाँ देख, यो चाहिँ लाइनलाई चाहिँ यहाँबाट कन्ट्रोल गरेर होइन, यो चाहिँ अर्थिङ प्लस यहाँबाट चाहिँ यो हाइड्रो पावरबाट चाहिँ दाइले डाइनोमा घुमाएर लाइन निकाल्दै हुनुहुन्छ होइन। हामीले उहाँको कामलाई सम्मान गर्नुपर्छ, उहाँले गर्नुभएको सिप कलालाई सम्मान गर्नुपर्छ। र यो भिडियो तपाईँले नेपालको र देश विदेशमा रहनुभएका हरेक नेपालीहरूले हेर्नै पर्ने र चेपाङ दाइलाई सम्मान गर्नै पर्ने यो भिडियो छ। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म साथ हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब दाइ जोसेर आउनुभएको छ हामीलाई देखाउनको लागि र यहाँ बस्नुभएका सम्पूर्ण हाम्रो छात्रावासको भाइ बहिनीहरूको लागि र सम्पूर्ण नेपालीहरूले हेर्नै पर्ने भिडियो अब हामीले यहाँ सुरुवात गर्दैछौँ। अब दाइले डाइनोमा घुमाउँदै हुनुहुन्छ र हामीले अनि यो दाइले गर्दै गर्नुभएको कामलाई सम्मान गर्दै दाइले यहाँबाट लाइन निकाल्दै हुनुहुन्छ। र दाइले बनाउनु भएको हाइड्रो पावरले काम गर्यो, डाइनोमा घुमेको छ, देख्नुभयो, डाइनोमा घुम्यो। र दाइले अब यहाँबाट दाइको यो डाइनोमा घुमाइसकेपछि अब यो हिटिङ काम सुरुवात हुन्छ र जल बत्ती बल्छ। अब हामी दाइको यो घरसम्म जाँदैछौँ है। अब यो बत्ती हेर्नुहोस् त, अब बत्ती बल्ने तर्फ छ, हेर्नुहोस् त गाइजहरू, यहाँ दाइको यहाँ चाहिँ सायद यो हाई भोल्टेजमा हुनसक्छ होइन। यो अब यो डाइनोमा जति घुम्छ अनि बल्ल बत्ती सुरुवात हुन्छ है। ल हामी अहिले परीक्षणमा छौँ, यो परीक्षण कालमा छौँ। तपाईँहरूले भिडियो हेरेर अन्तिमसम्म साथ दिनु होला। अब बत्ती बल्छ।
उता उता
अब हामी जाँदैछौँ है माथिसम्म। अनि यो दाइको घर, यो चाहिँ हाम्रो लोकेन्द्र दाइको घर। हामी जाँदैछौँ र कोठामा बत्ती बलिसकेको अवस्था, बत्ती बल्दैछ। अब अझै यो हिट भएपछि झन् बत्ती बल्छ है भाइ। अब चाहिँ डाइनोमा घुम्दैछ।
अनि हामीले हेर्नै पर्ने चेपाङ दाइले बनाउनु भएको यो लाइन होइन, सम्मान गर्नै पर्ने। नेपाल यस्तै छ, जसले काम गरेको छ उसको यो सिपलाई कसैले मनन गर्दैन। यहाँको स्थानीय सरकार, केन्द्रीय सरकारले हाम्रो दाइले चेपाङ दाइले गर्नुभएको कामलाई सम्मान।
यता हेर्नु,
दाइको पछि पछि जाँदैछौँ, हाम्रो दाइको घर होइन, दाइले अब आफ्नो कोठामा लाँदै हुनुहुन्छ। सबै कोठा कोठामा बत्ती बल्दैछ अब गाइज।
हेर्नुहोस् यो
ल गाइज देख्नुभयो दाइको त्यो लाइनबाट बत्ती बलिसकेको छ होइन, प्रत्येक कोठा कोठामा।
यहाँ पनि
अब त्यो डाइनोमा झन् घुमी तातिएपछि झन् घुम्छ होला नि दाइ।
झन्
देखिरहनु माथि नै बत्ती बलिसकेको छ। अब चाहिँ तपाईँहरूले यो भिडियो हेरेर साथ दिनु होला र भिडियो अन्तिमसम्म सबै हेरेर साथ दिनु होला। दाइको लागि पनि अलिकति जोड्न चाहन्छु म पछि। अहिले चाहिँ हामी त्यो डाइनोमा घुमिसकेपछि बत्ती बलियो भनेर हामी सुरुवाती यो घडीमा थियौँ, यो समयमा छौँ। बत्ती बलिसकेको छ। यो हामीले यो परीक्षणकाल सकिसकेको छ। दाइको बत्ती बलियो, खुसी लागेको छ। दाइले ऊ त्यहाँबाट चाहिँ गाई तपाईँहरू देखिरहनु भएको छ, ऊ त्यहाँ परबाट दाइको डाइनोमा ऊ त्यहाँ पर घुमेको छ भने दाइको घरसम्म सरर बत्ती बल्न सफल भएको छ। अनि यहाँ पनि यो घरमा बस्नुहुने यहाँ पनि बत्ती बल्छ। सबै दाइको यो झलमल्ल बत्ती बलिरहेको छ। यहाँबाट देखाउन खोज्छु, ऊ त्यो देखिरहेको बत्ती छ नि उज्यालो, त्यो हाइड्रो पावरले बलेको बत्ती हो। तपाईँहरूलाई कस्तो लाग्यो? यो चाहिँ कालिका नगरपालिका 10 मा रहेको सिद्धि बजारसँगै जोडिएको एउटा गाउँमा रहनुभएका लोकेन्द्र दाईले चाहिँ बत्ती निकालिसक्नु भएको छ। गाइजहरू तपाईँलाई कस्तो लाग्यो? चेपाङ दाईको कामलाई सम्मान गर्नुपर्छ भन्न चाहन्छु। साँच्चै नै युवा वैज्ञानिक भन्नुपर्छ हाम्रो कालिका 10 मा रहनुभएका चेपाङ समुदायबाट यो ठाउँसम्म उहाँले हरेक चुनौती लडेर यो ठाउँसम्म पुगिसक्नु भएको छ। आदरणीय दाईलाई धेरै सम्मान गर्नुपर्ने हुन्छ। एकचोटि दाईलाई भेट्न चाहन्छु। दाई हाम्रो उहाँले आफ्नो घरमा सरर बत्ती बलाइसक्नु भएको छ होइन। दाइले धेरै राम्रो काम गर्नुभएको छ।
बत्ती हेर्नु भयो नै।
बत्ती हेऱ्यो। दाइलाई छोटो एउटा सोध्न चाहन्छु। दाइ एकचोटि, दाइ नमस्कार। दाइ एकचोटि दाइ आउनुहोस् त। हाम्रो दाइ लजाउनु भएको छ, एकचोटि दाइ आउनुहोस् न। सर्टको सुरुमा म तपाईँहरूलाई फेरि एकचोटि जोड्न चाहन्छु। हामीले युवा वैज्ञानिक र सिद्धिको धरोहरा र हामीले सम्झिनै पर्ने, सम्मान गर्नै पर्ने मान्छे चाहिँ आदरणीय व्यक्तित्व लोकेन्द्र चेपाङ। हामीले मेरो आदरणीय दाजु दाइलाई नमस्कार।
नमस्कार।
दाइ तपाईँले यो काम त धेरै मेहनतले गर्नुभयो, कतिको यो अप्ठ्यारो, कतिको चुनौती भयो तपाईँले यो कामसम्म सम्पन्न गर्नको लागि?
हजुर, अब अहिलेसम्म त अब के भनौँ होइन, अब अहिलेसम्म त अब बत्ती त अब हेलिकप्टर पनि बनाए यो मान्छेले, त्यो पनि सक्सेस गराएन। यो मान्छेले गरेको काम चाहिँ कुनै पनि सक्सेस हुँदैन भनेर जसले पनि भन्थ्यो होइन। किनकि मैले चाहिँ आफ्नो सपना चाहिँ पुरै गरौँ भनेर मैले जुन यो पानीबाट मैले प्र्याक्टिस गरेँ, तर सक्सेस भयो कि एक महिनापछिमा सक्सेस भयो। यस्तै हो, अब के गर्ने।
अब भनेपछि आँटे त सबै चिज पुरा हुँदो रहेछ, तर हामीसँग अलिकति समस्या भनेको आर्थिकको समस्या थियो होइन दाइ?
ए आर्थिक समस्या हो।
अब हामीले अहिले त्यो पनि अहिले तपाईँले युज गरिरहनु भएको डाइनोमा छ नि, त्यो अझै प्योर डाइनोमा होइन होला है, त्यसलाई कसरी बनाउनु भएको छ त्यसलाई?
होइन, मैले यो साइकलको चाहिँ त्यो मोर्ने उसबाट बनाएको मैले। अब त्यो जस्तै मान्छेले मोर्छ नि होइन, अगाडिको हन्डिल, अनि अगाडिको त्यो हन्डिलको चाहिँ बिचमा काटेर होइन, अनि त्यसको चाहिँ चुमक चाहिँ त्यो क्यासिलको बस्ने चुमक हुन्छ, त्यो चुमक चाहिँ राखेर बनाएको मैले।
हजुर हजुर हजुर। ए भनेपछि तपाईँले यहीँको गाउँकै अब सानोतिनो त्यो कबाडी सामानहरूलाई जोडजाड गरेर तपाईँले चाहिँ त्यो बनाउनु भएको छ।
हजुर, के अब सहयोग गर्यो भने मेरो अलिकता आर्थिकको समस्या हो होइन, के गर्न सक्यो भने चाहिँ मैले 15-20 घरलाई चाहिँ मैले एउटा सानोतिनो पनि एउटा मेसिन, अब मेल होइन, अब त्यस्तै ओझेलमा किन पारेर बस्ने होइन, अब उज्यालो चाहिँ बनाइराख्नुपर्छ मान्छेको जिन्दगीमा चाहिँ यो उज्यालो रातमा चाहिँ उज्यालो पार्नु नै हो महत्त्वपूर्ण भनेर मैले यो बनाएको छु।
यो पनि भइरहेको छ, 3-4वटा बत्ती बलिरहेको छ आफूले मद्दत गरेर बनाएको सामानबाट पनि।
एउटा साइकलको कबाडी सामानबाट आज तपाईँले 4-5वटा बत्ती बाल्न सफल हुनुभएको छ, यो एउटा गर्वको कुरो हो।
हजुर हजुर।
र तपाईँको पढाइको हिसाब गर्ने हो भने तपाईँले कति पढ्नु भएको थियो?
पढाइ त जम्मा म 8 पढेको हो।
ए
अब यो यस्तै अब टेक्निकल हिसाबमा चाहिँ मैले सानै उमेरदेखि नै गर्न लागेको। अनि अब यो चाहिँ मैले बत्ती चाहिँ सानै उमेरबाट नै बनाएको, तर सक्सेस गराएको थिएँ। तर यस्तो ठुलै बत्ती बलाउन सक्छ भन्ने चाहिँ मेरो अलि कमै थिएँ। अनि बनाएर अब मिहिनेत अलि दिमागले खेर गऱ्यो भने चाहिँ हुँदो रहेछ।
भनेपछि तपाईँको सानोदेखिको सपना पनि पुरा भएको छ अहिले।
सपना पुरा भएको छ।
अनि तर तपाईँलाई कसैले साथ दिनु भएन यो काममा?
अहिलेसम्म कसैले पनि के हो केलाई बनाएको यो यत्रो हुँदा नि हुँदैन, यो भुरा खेलाइको काम हो भन्छ जसले नै आएर होइन। तर म चाहिँ आफ्नो सपना चाहिँ जसरी गए पनि पुरा भइहाल्छ नि भनेर मनमै होइन राखेर के गर्छु भनेर, अरूको लागि नभए पनि म आफ्नो लागि त के गर्छु नि, आफ्नो घर त मैले उज्यालो पार्न सक्छु नि भन्ने हिसाबले मैले गरेको हो।
अब हामीले यो हाम्रो क्यामेरामा कैद गरिसकेका छौँ। तपाईँले गर्नुभएको त्यो डाइनोमा हामीले घुमाएको, तपाईँको पानीबाट चल्ने डाइनोमा बनाउनु भयो, त्यसबाट चाहिँ लाइन प्रसारण भएर प्रत्येक कोठा कोठामा 4-5वटा बत्ती बलेको हामीले देख्यौँ। यो क्यामेराले कैद गरिएको छ होइन, एउटा पुष्टिको लागि पनि।
हजुर हजुर
र अब तपाईँ अन्तिममा होइन, तपाईँले योभन्दा नै बढी बत्ती बाल्नको लागि ठुलो एउटा मेसिनको आवश्यकता पर्छ होइन।
हजुर हजुर।
अनि त्यसको लागि होइन तपाईँले सहयोगीदाता मन र तपाईँले जति पनि हेरिरहनु भएको सम्पूर्ण नेपाली मनहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ त अन्तिममा?
अब यति अब मैले सोध्न पनि गएको हो। अब मैले लगभग लगभग 50-60 घरलाई बाल्ने डाइनामोले चाहिँ तपाईँको त्यही हो, अब 30-35 हजार भन्यो होइन। 30-35 हजार नै मसँग पैसा नभएको कारणले गर्दा मैले चाहिँ त्यही कबारीमा उठाएर होइन, त्यो जस्तै थोत्रो सोत्रो साइकलको उठाएर ल्याएर बनाउने गरेको हो। अनि मैले त्यो कबारी पसलमा गएर त्यो मलाई यस्तो सामान चाहियो के गर्न भने, तिमी पनि कबारी पसल गर्न लाग्छ के हो, बेच्नेलाई के हो भनेर भन्थ्यो। तर मैले एउटा टेक्निकल हिसाबमा मैले जान खोजेको हो यो बनाएर भनेर मैले गरेको, तर सक्सेस भयो। योभन्दा पहिले पनि मेरो सपना धेरै ठुलो थियो होइन। मलाई चाहिँ तिनवटा चाहिँ सपना मेरो पुरा इच्छा चाहिँ पुरा गर्ने भन्ने योजना, एउटा पाइलट बन्ने, अनि त्यसपछि एउटा चाहिँ अब गायककार बन्ने होइन, अनि त्यसपछि चाहिँ एउटा डाक्टर बन्ने। यति तिन चिजमा चाहिँ म के ठुलो मान्छे बनेर के एउटा आफ्नो नाम कमाउन चाहन्छु भनेर मैले गर्न खोजेको। तर आफ्नो घरको लागि चाहिँ सोच्दै गऱ्यो भने गर्दो रहेछ, सकिँदो रहेछ। तर बाहिरबाट चाहिँ अहिलेसम्म यो मान्छेले त के हो बत्ती बालेको छ भन्छ, तर यसले त कतै तार के भन्छ तार जोइन गरेर बालेको होला भन्छ। तर मैले सेमका सेम मैले पानी लगाएर मैले देखाएर बाल्ने गर्छु। अनि मान्छेहरूले भन्छ के हो अहिले त बलाएर पो देखायो त भन्छ, जान्छ मान्छेहरू।
हामीले त्यो बत्ती बलेको पनि देख्यौँ होइन, तपाईँको त्यो घट्टको पानीले एकातिर घट्ट घुम्छ भने एकातिर डाइनोमा घुम्दो रहेछ।
हजुर
अब तपाईँले साइकलबाट बनाउनु भयो भन्नुभयो, खुसी लाग्यो।
हजुर
त्यहाँबाट तपाईँले बत्ती बाल्नुभयो, त्यो बत्ती बाल्दाखेरि हाम्रो आमाहरू बस्ने घरमा पनि बत्ती बल्यो, उता बाबुहरू बसेको घरमा पनि बत्ती बल्यो, र उता तपाईँको छेउमा बसेको घर पनि तपाईँको त्यहाँ नि बत्ती बल्यो। हामीले सबै चाहिँ यो क्यामेरामा कैद गरेका छौँ। साँच्ची नै तपाईँसँग त्यो क्षमता थियो, तपाईँले गरे, तपाईँसँग त्यो बुद्धि विवेक थियो र पो बत्ती बल्यो।
हजुर।
तर हामीसँग एउटै समस्या भनेको आर्थिकसँग जोडिन्छ।
ए आर्थिकको चाहिँ समस्या हो।
हामीले त्यो आर्थिक भइदिएको भए भने जस्तो सामान ल्याउनु पाएको भए तपाईँले 15-20 वटा घरलाई चाहिँ बत्ती बाल्नुहुन्थ्यो।
15-20वटा होइन, तर मैले एउटा सानो गाउँलाई बाल्न सक्छु, त्यतिसम्म चाहिँ मसँग आइडिया र मसँग क्षमता छ। तर एउटा कमी भनेको एउटा आय स्रोतको मात्रै हो, आर्थिकको मात्रै हो। नत्र भने यो सिद्धि गाउँलाई चाहिँ मैले झिलिमिली पार्न सक्ने मसँग क्षमता छ, मसँग आइडिया पनि छ, मैले त्यति गर्न पनि सक्छु मैले।
र सम्पूर्ण साथीहरू तपाईँहरूले यो हेरिरहनु भएको छ होइन, यो चाहिँ चेपाङ भरत टिभीबाट तपाईँले हेरिरहनु भएको छ। साँच्ची नै दाइले धेरै राम्रो काम गर्नुभएको छ। तपाईँहरूले साँच्चै नै यो भिडियोलाई अन्तिमसम्म हेरेर र यो सबै नेपालीहरूकोमा यो भिडियोलाई सेयर गरेर विभिन्न ठाउँसम्म पुर्याइदिनु होला र सहयोगी मनहरूले पनि यो ठाउँसम्म रहेको दाईको कामलाई सम्मान गरेर दाईको 30,000 लाग्दो रहेछ त्यो एउटा त्यो मेसिन किन्नको लागि, एउटा सानो गाउँमा बत्ती बाल्नको लागि त्यति हामीले कति गर्न सहयोग गर्न सकिन्छ भन्ने तरिका पनि जोड्न आइन्छ होइन। हामीले सकेको सहयोग गरौँ भन्ने तरिकाको कसैको मन हुन्छ, त्यो सहयोगी मनहरूसम्म यो भिडियो पुर्याइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु र दाईको कामलाई सम्मान गर्दै अन्तिममा
म चाहिँ के भन्न चाहन्छु भने अब यहाँ जुन हाम्रो भारत भाइ टाइम टाइममा अब के हो दाइ बने कि बनेको छैन, के हो कहिले बनिन्छ भनेर आउनु भएको थियो। तर आज मैले सक्सेस गरेर देखायो। तर भाइ सम्झेर आएकोमा म एकदम मुरी मुरी धन्यवाद छ। म आफूलाई भन्दा पनि धन्यवाद छ भाइलाई होइन, सम्झेर आउनुभयो, धेरै खुसी छु। तर मेरो दुःख सम्झेर मेरो दुःख हेरेर अब हेर्नुभएका अनि अभिभावक अब श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यो सर्वप्रथम चाहिँ मेरो नाम जियोस् अब दाइले चाहिँ गर्नु सक्दो रहेछ, यति भएपछि मैले बुझेँ भनेर भाइले एकदम मलाई चाहिँ एकदम खुसियालीले एकदम मान्यता गरेकोमा पनि म एकदम खुसी छु। भाइलाई पनि धेरै धन्यवाद छ सम्झेर आएकोमा। यति नै भन्न चाहन्छु म।
धन्यवाद सम्पूर्ण गाइजहरूलाई। म तपाईँहरूलाई अन्तिममा के भन्न चाहन्छु भने जति पनि हेरिरहनु भएको छ चितवनवासी, नेपालवासी र अन्तर्राष्ट्रियमा बसिरहनु भएको नेपालीवासीहरूलाई यो दाइले गर्नुभएको कामलाई सम्मान गरिदिनु होला। एउटा चेपाङ दाइले बनाउनु भएको यो काम, दाइको काममा प्रति तपाईँहरूलाई कस्तो लाग्यो साथ दिनु होला
ला धनेको बाबु ला के भएर यता आउनु।
भन्न चाहन्छु।